चिमा
साथीहरू, हाम्रो चाहिँ दुईटा छोरीहरू छ, जम्ल्या देख्न सक्नुहुन्छ ट्विन चाहिँ। यहाँ हाम्रो कान्छी, यता ठुली। एकदमै आरामै छु। जस्ट आज पनि फेरि ससुराल। फाइनली साथीहरू बाटोको हालत यस्तो छ है। र एउटा त्यो बादुङ झर्ना यतापट्टि, बादुङ खोला यतापट्टि चाहिँ यस्तो जुका पाउहरू देख्न सक्नुहुन्छ। यता अलैँचीहरू 4-5 मन फल्थ्यो पहिला, तर अहिले चाहिँ के भयो भन्दा रोग लागेर साथीहरू सब भाउ भएको बेला अलैँची मर्छ साथीहरू। अलैँचीको अब भाउ छैन भने चाहिँ फेरि अलैँची। मेरो वाइफ चाहिँ त्यसरी हिँड्नु परिरहेछ। बाटोको हालत यस्तो छ है साथीहरू, लडेर म खुसी, कतिको खुसी छ अलिअलि मात्रै। माइत जानु पाउँदा त छोरी मान्छेहरू त धेरै खुसी हुन्छ। फर्क्यौँ ले, फर्क्यौँ फर्क्यौँ। माथि ट्र्याक्टर गाडी पल्टेर मान्छेको एकजना मान्छे एक्टिङ हेरौँ न, हाँस्दै दाँत देखाएर पनि कोही रुन्छ। कसर बनाएको रहेछ गिट्टी पनि यस्तो छ साथीहरू, कसको कसर हो। डग भन्छ नि, डग। धारा नम्बर 14, ए सरी 4 रहेछ। यता धाराको तुतीले 14 बनाइदिएछ। अनि यो ठाउँलाई चाहिँ ढुलीमाटो भन्छ साथीहरू। उता देख्न सक्नुहुन्छ पारिपट्टिमा चाहिँ आज एकदम मान्छेलाई गाडी पल्टेर एकजना मान्छेको मृत्यु भयो भन्ने जानकारी पाइयो। अघि पनि तपाईँहरूले सुनाइहालेँ। यहाँ त साथीहरू नयाँ झर्ना पो आविष्कार भइसकेछ त। अनि यो कति करोडको योजना हो साथीहरू। पुल चाहिँ ठुलो भल चलेको बेला यहाँनिर हिँड्नु अभरो हुन्छ साथीहरू, त्यही भएर एउटा पुल आवश्यकता छ। सो नेताहरूलाई पनि भन्न चाहन्छु, किनभने अब नेताहरू बाइकमा चढ्नुहुन्छ, बाइकमा चढेर हिँड्नुहुन्छ, त्यही भएर यो पुल के वास्ता हुँदैन उहाँहरू। आवश्यकता छ, पुल बनाइदिनु होला कि त अलिकति राम्रै ठाउँ मान्छेहरूलाई यस्तो अभरो ठाउँ चाहिँ नबनाइदिनु होला भन्न चाहन्छु। त्यतिको लागि तपाईँहरूलाई हामीले जिताएको होइन त। यस्तै बनाउनु पऱ्यो क्या साथीहरू। त्यता पनि जस्ट यहाँ चाहिँ ढलान मात्र हानेको छ, त्यहाँनिर चाहिँ एउटा सुरुङ बनाउनु पऱ्यो, भित्रभित्र पानी छिर्ने, बाहिर चाहिँ मान्छे हिँड्नु सक्ने खालको बनायो भने चाहिँ स्कुलीहरूलाई पनि सजिलो हुन्छ। र सो बाटोको हालत यस्तो छ है साथीहरू, पहिरोले माथिदेखि यस्तो झरिरहेछ, झ्याप्प रोडहरू पुरिएर। आउँदा आउँदै हामीले त सुन्यो साथीहरू, के रहेछ भने अघि तपाईँहरूलाई उहाँ ट्र्याक्टर पल्टेर चाहिँ गाडी पल्टेर चाहिँ मान्छेको मृत्यु भयो भनेको सुनेको थियौँ। हाम्रो ज्वाइँ पर्नु भएछ, उहाँ चाहिँ यहाँ हुनुहुन्छ अहिले। हामी अहिले एकछिन यहाँ बसेर आइयो धामी गाउँ भन्ने ठाउँमा आइसक्यो। अनि जस्ट यहाँबाट चाहिँ खतरा भ्यू देखिने रहेछ, देख्न सक्नुहुन्छ। सो यो पारिपट्टि मेरो ससुराली गाउँ यता। साह्रो गाह्रो छ हौ साथीहरू ससुराली जानु पनि। यस्तो छ साथीहरू, हिल चाहिँ टक्कसँगले जुत्ती चाहिँ हातमा बोकेर हिँड्नु परिरहेछ। त्यही भएर राम्री मेकअप धेर नगर्नु, त्यो चुच्चो भएको खुडो भएको जुत्ता नले। बाटोको हालत यस्तो छ है साथीहरू, यस्तो बाटो जानुपर्ने हुन्छ, लास्टै गाह्रो छ। अनि त्यसपछि वाइफ चाहिँ त्यहाँ बसिरहेको छ थकान भएर। पारीको यो जुन यहाँबाट चाहिँ यस्तो अस्ति लास्ट टाइम चाहिँ हामी तपाईँहरूलाई त्यो देखाउनु भनेर जाँदै थियौँ, तर बिच बाटोमा जानु सकेन, त्यही भएर देखाइएन। सो अनि त्यसपछि के भयो भने त्यहाँ भिरै भिरै छ, त्यही भएर जानु सकिएन। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो दामी छ साथीहरू यो झर्ना चाहिँ। सो बादुङ झर्ना भन्छ है साथीहरू। मेरो बुढी चाहिँ एकदम निगुरो टिप्दै जाँदैछ है साथीहरू। कुखुरे निङ्गुरो, तर खतरा हुन्छ है साथीहरू यो निङ्गुरो।
चस्मा खा। हेलो हाई हजुर हेलो रेचिमा।
भिडियो गर्नुभएको होइन। ल है साथीहरू, हाम्रो चाहिँ दुईटा छोरीहरू छ, जम्ल्या देख्न सक्नुहुन्छ ट्विन चाहिँ। यहाँ हाम्रो कान्छी, यता ठुली, गङ्गा जमुना है। टक्क आज पनि हामी ससुराली जानु लागेको। यहाँ कान्छीलाई चाहिँ घरै छोडेर जाने, अनि ठुलीलाई मात्र लिएर जाने हो।
ल ल
कान्छी चाहिँ सुबानी हुनुहुन्छ, अनि घरमै छोडेर जाने हो। सो होइन छोरी,
ल कान्छीको आमा चाहिँ यता हो, यता साली भाँच्दै हुनुहुन्छ।
यता पनि छोरी हाम्रो कान्छी।
ल हस्, धन्यवाद छ।
ल है साथीहरू, अब हामी फेरि ससुराली लाग्यो। ससुरालीले म भनी लागेका थिएँ, अस्ति भर्खर गएको, अहिले फेरि जानु पर्यो साउने सङ्क्रान्ति मान्नुलाई।
साउने सङ्क्रान्ति
अनि अब महनी लगाइहाल्यो, जानु पर्यो भाले खानु है। त्यस्तै छ साथीहरू।
हाम्रो भदैनीलाई राम्रो हेर्नु होला है।
ल है हाम्रो छोरी। ल है त साथीहरू, अब हामी बाटो लाग्छौँ।
बाई बाई, राम्रो सङ्क्रान्ति मनाएर आउनु होला सालाज्यू।
हस्, धन्यवाद।
हस् हस्, शुभयात्रा।
हाई एभ्रिवान, नमस्ते, सेवारो, गुड मर्निङ जोडले साथीहरू सबैजनालाई स्वागत छ फेरि पनि युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। जस्ट आज पनि फेरि ससुराल जाँदैछौँ हामी चाहिँ। अनि अघि घरबाट भिडियो स्टार्ट गर्न पाइनँ, भेनाले अलिकति सुरुवात चाहिँ गरिदिनु भएको थियो। सो अनि अघि ट्विन्स भनेको थिएँ मैले, त्यो ट्विन्स चाहिँ होइन है साथीहरू, एकजना चाहिँ मेरो छोरी अनि एकजना चाहिँ मेरो नानाको छोरी भान्जी, तर ट्विन्स भनेर मैले तपाईँहरूलाई झुक्काइदिएको। Don't mind, mind नगर्नु होला। अनि आज पनि फेरि ससुराल जाँदैछौँ साउने सङ्क्रान्ति मनाउनु। सो के गर्नु, ससुरालीले म अनि लगाइहाल्नु। अनि त्यसपछि भाले खानु जाँदैछौँ। बुढी यहाँ अगाडि छ, बुढी र छोरी टक्क टक्क बुढी र छोरी अगाडि हिँड्दैछ। यस्तो अप्ठ्यारो बाटो जानुपर्ने हुन्छ। सो कतिखेर पुगिन्छ तपाईँहरूलाई बाटोतिर एकदम देखाउँदै जानेछु। आजको ससुरालीको यात्रा कस्तो होला त भन्ने भइरहेछ, त्यही हो है त साथीहरू, हेर्दै गर्नु होला। फाइनली साथीहरू बाटोको हालत यस्तो छ है, यस्तो बाटो जानुपर्ने हुन्छ कि लडेर मरिन्छ भन्ने अलिकति त्रास छ साथीहरू। सो गाह्रो छ, हामी चाहिँ लाग्दैछौँ। आज चाहिँ एकदम पानी पनि पर्ला जस्तो छ बर्खा मासको बेलामा। फेरि यो पर एउटा त्यो बादुङ झर्ना यतापट्टि, बागदुङ खोला यतापट्टि चाहिँ यस्तो जुका पाउँछ कि साथीहरू, हैट कुरै नगर्नु, जुकाले त त्यहाँ त बिताउँछ। त्यहाँ चाहिँ अलिकति फास्ट हिँड्नुपर्ने हुन्छ, नत्र मार्छ। सो हामी चाहिँ जाँदैछौँ। यता अलैँचीहरू देख्न सक्नुहुन्छ, यता अलैँचीहरू 4-5 मन फल्थ्यो पहिला, तर अहिले चाहिँ के भयो भन्दा अलैँचीमा रोग लागेर साथीहरू सबै मरिसक्यो। सो देख्न सक्नुहुन्छ यहाँदेखि तलसम्म यता कम्ता फल्दैन थियो, यहाँ परतिर हुँदै सबै मरेर सकियो। एकचोटि अलैँचीको भाउ थियो टन्नै, त्यो बेला भाउ भएको बेला अलैँची मर्छ साथीहरू। अलैँचीको अब भाउ छैन भने चाहिँ फेरि अलैँची पनि फर्स्ट आउँछ, त्यस्तो हुन्छ साथीहरू। अलैँची हुँदा भाउ छैन, भाउ हुँदा अलैँची छैन, गाह्रो छ नि त हौ साथीहरू। अनि यतातिर पनि सबै अलैँचीहरू थियो, यो सबै मऱ्यो, किरा पनि लाग्दैन, त्यत्तिकै आफसे आफ बोट कुन्ने भएर मर्छ त्यसरी चाहिँ साथीहरू। जस्ट अब चाहिँ तपाईँहरूलाई यसो जानकारी गराएको यसो अलैँचीहरूको बारेमा पनि तपाईँहरूकोतिर राम्रै होला, तर राम्रो भन्दा पनि यो नेपालभरि नै अहिले जतातता अलैँची पाउँछ, सबैतिर अलैँची मरेर सकिसकेको छ साथीहरू। मेरो वाइफ चाहिँ त्यसरी हिँड्नु परिरहेछ, गाह्रो छ। जस्ट हामी भोलि घर फर्किहाल्छौँ। सो आज जाँदैछौँ, भोलि घर फर्किहाल्छौँ। यो पालि चाहिँ अलिकति धेर बस्दिनौँ हामी। बाटोको हालत यस्तो छ है साथीहरू, लडेर मरिन्छ होला। वाइफ चाहिँ त्यहाँ पुगिसकेको छ। जस्ट साथीहरू यहाँनिर चाहिँ तपाईँहरूलाई यसो भन्दै पनि आइराखेको, यहाँ माथि चाहिँ एकदम अरुणथरको एउटा पोल बस्दैछ, त्यही भएर बाटो अलिकति यहाँ खराब भएको छ। सो पहिरो लड्ने कारण चाहिँ यस्तै हो, अब यसरी पानीहरू कुलोभन्दा आउट गएपछि चाहिँ पहिरो लड्ने सम्भावना हुन्छ। सो गाह्रो छ। अनि यहाँनिर चाहिँ कुलोहरू लगिरहेको छ अहिले, धमाधम धानहरू पनि रोप्दैछ। सङ्क्रान्ति लागे साथसाथै धानहरू पनि रोप्नु धमाधम चलिरहेको छ अहिले चाहिँ। सो त्यस्तै छ। फाइनली साथीहरू हामी चाहिँ रोडमा आइसक्यो। अनि त्यसपछि रोडै रोड हिँड्दैछु वाइफसँग। अनि आज फेरि माइत जानु पर्दा कस्तो भइरहेछ बुढीलाई? खुसी, कतिको खुसी छ?
अलिअलि।
अलिअलि मात्रै किन हो? माइत जानु पाउँदा त छोरी मान्छेहरू त धेरै खुसी हुन्छ अरे त नि। तिमीलाई चाहिँ खुसी लाग्दैन?
लागेकै छैन।
फर्क्यौँ ले, फर्क्यौँ फर्क्यौँ फर्किने झन्डै फर्काइदिएको साथीहरू मैले त, खुसी नै छैन अरे। अनि त्यो माइत जाँदा त मान्छेहरू खुसी हुन्छ अरे। अनि त्यसपछि कतिको खुसी छ बुढी भनेको, अह छैन भने त्यही भएर फर्काइदिउँ भनेको, फेरि हिँडिसकेपछि फर्किनु हुँदैन अरे, त्यही भएर नफर्केकै साथीहरू। कि कसो?
हजुर।
लु म चाहिँ अगाडि नै टुई टुई टुई। बुढी पनि कुद्दो रहेछ गाडी।
कुरेको छुइनँ, कुरेको छुइनँ।
हिँड हिँड अगाडि म त हिँडेँ भनेको त खुरुरु झन्डै कुद्यो।
हिँड्नु न।
त्यही हो साथीहरू, हामी चाहिँ जाँदैछौँ अहिले। यहाँ टेल रोडमा आइपुग्यो, अझै 2 घन्टा 3 घन्टा लाग्छ पुग्नुलाई, गाह्रो छ, बिस्तारो जाने हो। आज चाहिँ अघि पानी पर्ला जस्तो थियो, अहिले घाम लागिरहेछ। अनि सेखुवामा त्यो ठाउँमा चाहिँ ट्र्याक्टर गाडी पल्टेर एकजना मान्छेको मृत्यु भयो अरे भन्ने खबर सुन्यो साथीहरू। टक्क अब बर्खाको बेलामा सवारी साधनहरू चलाउँदा अलिक होसियारपूर्वक चलाउनुपर्छ। त्यो एक्सिडेन्ट भएर हो कि कसरी हो, मान्छे चाहिँ एकजना चाहिँ ट्र्याक्टर पल्टेर नै मरेको अरे होइन त, सिधा कुरा भन्दा मरेको नत्र मृत्यु भएको अरे भन्ने जानकारी पनि पाइयो साथीहरू। साह्रै अब खत्तम छ अहिले बाटोहरू, स्पिडहरू पुऱ्याउनु हुँदैन, त्यही हो, गाह्रो हुन्छ।
रुएको नि।
किन रुन्ची? खै एक्टिङहरू, एक्टिङ हेरौँ न, हाँस्दै दाँत देखाएर पनि कोही रुन्छ हो। अलिअलि भएको थियो, फोटो खिचेको झिम गर्छ भन्नु।
होइन, कस्तो आँखा कस्तो भयो क्या त्यो भएर।
जाउँ ल। हेलो सर, इन्टरभ्यू लिँदैछु है म चाहिँ यहाँनिर। मिस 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 पर्खिनु न, पर्खिनु एकछिन, बस्नु न बस्नु। अनि हजुरलाई माइत जाँदा कस्तो फिलिङ्स भइरहेछ? बोल्दैन ल, हिँड्नुहोस् हिँड्नुहोस्।
कस्तो भइरहेछ नि
पत्रकार भनेको गाँठी बोल्दैन।
यहाँ मलाई कस्तो भएको छ, के भयो? आज पनि एउटा तपाईँको
भर्खर छुटेर मलाई रुवाऊ।
एउटा युट्युबर साथीले कस्तो गाली गर्ने कमेन्ट गर्नुभयो।
यहाँ कसर बनाएको रहेछ गिटी पनि यस्तो छ साथीहरू, कसको कसर हो। मलाई साह्रै दुःख लागेर आउँछ। मलाई एक्टिङ गर्नु पनि आउँछ। अब फिल्म क्षेत्रमा जानु पर्यो है, चक्लेटी भएर खेल्ने साथीहरू। यसो हिरोहरूको त पछाडि होस् सुई ढ्याप गर्ने क्या, मलाई आउँछ नि। है है गर्दै यसो नाटक पार्नु होइन। बुढीले नाटक हेर्दैछ मेरो।
हेरेको छ
चुस आँखा कस्तो छ डेरा हेर त, आँखै राईको त सानो हो कि, तर मेरो बुढी चाहिँ छेत्री जस्तो छ कि, नाक पनि लामो आँखा पनि ठुलो,
त्यो लो
त्यही भएर मैले बिहे गरेको साथीहरू।
छेत्री नि है साथीहरू।
तिमी छेत्री हो? कुन जाति हो?
म ऊ
बस्नेत हो?
बाहुन त होइन, सुवेदी।
सुवेदी? सुवेदी पो रहेछ मेरो बुढी त। मलाई छेत्री पनि मनपर्छ साथीहरू। अनि यसो हेरेको है, छेत्री छेत्री जस्तो लागेर अनि मैले बिहे गरिदिएको बुढीलाई। टक्क रैनी त रैनी नै हो, तर छेत्री पनि मनपर्छ साथीहरू मलाई। तर फेरि कमेन्टमा गाली नगर्नु नि छेत्री भन्दाखेरि नि, एकदम छेत्री भनेको चाहिँ हामी राई भने जस्तो छेत्री भन्छौँ है हामी चाहिँ, त्यो सबैले त्यही भन्नुहुन्छ होला, तर गाली नगर्नु होला। फेरि छेत्रीलाई छेत्री भन्नु भन्नुहुन्छ होला, त्यस्तो चाहिँ नभन्नु होला है, नसोचिदिनु होला प्लिज। डग भन्छ नि, डग। हाँस साथीहरू हाँस। भाइको घर कहाँ हो?
पर।
यो डग हेरे साथीहरू, डग कि के भन्छ साथीहरू इङ्ग्लिसमा, नेपालीमा हाँस भन्छ है साथीहरू। हाँस यहाँ पाल्नु भएको रहेछ दाइहरूले, क्वाक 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 गरेर त्यही भएर हेर्दैको एकदम राम्रो चाहिँ राम्रो लाग्छ यस्तो खेलाउनुको लागि, बट अलिकति फोहोरी हुन्छ, त्यही भएर मन पनि पर्दैन। सो हामी चाहिँ निक्लेर आइसक्यो। आमा छोरी अगाडि हिँडिरहेको छ। सुई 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 पानी खाउँ। यहाँ साथीहरू टक्कसँगले हाम्रो कल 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 पानी खाने है साथीहरू। धारा नम्बर 14, ए सरी 4 रहेछ, त्यो धाराको तुतीले 14 बनाइदिएछ। 4 प्लस 42। यो पानी खाने चाहिँ साथीहरू 42 घर छ, तर यो चाहिँ 4 घरमा आइपुगेको रहेछ ठ्याक्कै। भाइको घर यो हो।
भाइ चाहिँ अलिक बोल्दैन रहेछ, लजाउँदो रहेछ। पानी खाएको छोरी,
हजुर भन।
ल हुन्छ, let's go है त साथीहरू, let's go let's go. लाग्यो हामी फेरि यहाँ पानी खाएर। फाइनली साथीहरू हामी चाहिँ अहिले ढुलीमाटो भन्ने ठाउँमा आयो। ढुलीमाटोमा आएर एकदम विश्राम गरिरहेको छु। अनि यो ठाउँलाई चाहिँ ढुलीमाटो भन्छ साथीहरू। उता देख्न सक्नुहुन्छ पारिपट्टि लगान डाँडाहरू खतरा छ। यो ठाउँ चाहिँ अलिकति बगुवा भएर अलिकति राम्रो नभएको, तर एकदम खतरा रोड भयो भने चाहिँ त्यो दामी रोड छ साथीहरू। यहाँ तल गाडी पनि आउँदैछ एउटा किन आएको। सो अनि मेरो ससुराली घर चाहिँ यो डाँडा उतापट्टि, यो डाँडा पर चाहिँ बाँझे भन्छ, बाँझे उतापट्टि चाहिँ मेरो ससुराली गाउँ, उता निर्मली डाँडा, यता कुन्तुङ भन्छ साथीहरू। सो गाह्रो छ। अनि सेखोमा चाहिँ आज एकदम मान्छेलाई गाडी पल्टेर एकजना मान्छेको मृत्यु भयो भन्ने जानकारी पाइयो, अघि पनि तपाईँहरूलाई सुनाइहालेँ। सो यहाँनिर मान्छेहरू जाँदैछ, त्यो मान्छेहरू चाहिँ उतै गएको होला जस्तो लागिरहेको छ। जस्ट केही छैन। अनि हाम्रोतिर गएको बिजुलीको लाइन चाहिँ यो पारिपट्टिबाट गएको छ, यस्तो पारिपट्टि पारिपट्टि यस्तो यहाँ देख्न सक्नुहुन्छ बिजुलीको तार, यस्तरी पारिपट्टिबाट वारिपट्टि तारेर अनि कुहिरोको भेग यस्तो देख्न सक्नुहुन्छ। जस्ट हामी चाहिँ यहाँ एकदम विश्राम गरिरहेको छौँ। वाइफ चाहिँ यहाँ बसिरहेको छ। सो अब एकछिन बस्ने अनि लाग्ने हो। यहाँ त साथीहरू नयाँ झर्ना पो आविष्कार भइसकेछ त रोडमा। गाह्रो छ साथीहरू, हामी चाहिँ जाँदैछौँ। वाइफ त्यहाँनिर छ, छोरी पनि हेर्दैछ मलाई, चिनेन हो कि के हो, चिनेन हो, चिनेन जस्तो छ। अनि हामी चाहिँ यहाँनिर यो साप्जु खोलामा आइसक्यो है साथीहरू। यो खोलामा चाहिँ साप्जु भन्छ, भर्खर भर्खर कसले पूजा पनि गरेको छ। अनि यो खोलामा चाहिँ साप्जु पूजा गर्छ साथीहरू। सो त्यहाँनिर देउताहरू देख्न सक्नुहुन्छ। अनि यहाँनिर यस्तो खतरा झर्ना छ है। अनि यो कति करोडको योजना हो साथीहरू। पुल चाहिँ भल पहिरो चल्यो भने त यहाँनिर त बगाउँछ साथीहरू मान्छे। यो पनि अभरो अभरो छ पुल। अनि त्यहाँनिर साप्जु पूजा गरेको छ भर्खर, कसले हो यो। यस्तो छ साथीहरू, भाँच्यो भने लडेर गइन्छ। करोडको योजना साथीहरू। जस्ट यहाँ चाहिँ एउटा पुलको आवश्यकता छ, किनभने भल पहिरो चलेको बेला स्कुलेहरू, हाम्रोतिरको स्कुलेहरू यहीँबाट आउँछ साथीहरू। यही पुल भाँच्यो भने अथवा ठुलो भल चलेको बेला यहाँनिर हिँड्नु अभरो हुन्छ साथीहरू। त्यही भएर एउटा पुल आवश्यकता छ। सो नेताहरूलाई पनि भन्न चाहन्छु, किनभने अब नेताहरू बाइकमा चढ्नुहुन्छ, बाइकमा चढेर हिँड्नुहुन्छ, त्यही भएर यो पुल के वास्ता हुँदैन उहाँहरूलाई। त्यही भएर सो खुट्टाले हिँड्नु पनि गाह्रो हुन्छ।
बाइकमा हिँडेर पनि के गर्नु, तान्नु पर्छ होइन बर्खाको बेलामा।
सो त्यही भएर यहाँ चाहिँ एउटा पुलको आवश्यकता छ। पुल बनाइदिनु होला कि त अलिकति राम्रै ठाउँ, मान्छेहरूलाई यस्तो अभरो ठाउँ चाहिँ नबनाइदिनु होला भन्न चाहन्छु। त्यतिको लागि तपाईँहरूलाई हामीले जिताएको होइन त। यहाँनिर चाहिँ हो यस्तै बनाउनु पऱ्यो क्या साथीहरू। त्यता पनि जस्ट यहाँ चाहिँ ढलान मात्र हानेको छ, त्यहाँनिर चाहिँ एउटा सुरुङ बनाउनु पऱ्यो, भित्रभित्र पानी छिर्ने, बाहिर चाहिँ मान्छे हिँड्नु सक्ने खालको बनायो भने चाहिँ स्कुलेहरूलाई पनि सजिलो हुन्छ र गाह्रो पनि हुँदैन। सो बाटोको हालत यस्तो छ है साथीहरू, पहिरोले माथिदेखि यस्तो झरिरहेछ, झ्याप्प रोडहरू पुरिएर गाह्रो छ साथीहरू। यस्तो बाटो हिँड्दैछु झोला बोकेर टक्कसँगले होइन। गाउँको बाटो यस्तै छ, झ्याप्प पारेर पहिरो यस्तो खसिरहेछ साथीहरू। मेरो बुढी चाहिँ हिँड्न सकेन है साथीहरू, गाह्रो छ। हामी चाहिँ बाँझे आइसक्नु लागि अब लगभग बाँझे चाहिँ छुइसक्यो, मेन ठाउँमा पुग्न गाह्रै छ। हिँड्नु नसकेर बुढी चाहिँ हिँड्नु नसकेर गाह्रो छ। छोरी र म चाहिँ यहाँ छु, जस्ट हामी चाहिँ जाँदैछु।
साथीहरू। बाँझे चाहिँ टेकिसक्यो, तर अब ठ्याक्कै बाँझेको त्यो घरहरू भएको ठाउँमा चाहिँ अलिकति समय लाग्छ पुग्नलाई, त्यही हो, गाह्रो छ साथीहरू। दुःखद खबर पो आउँदा आउँदै हामीले त सुन्यो साथीहरू।
के भन्नु?
के रहेछ भने अघि तपाईँहरूलाई उहाँ ट्र्याक्टर पल्टेर चाहिँ गाडी पल्टेर चाहिँ मान्छेको मृत्यु भयो भनेको सुनेको थियौँ। हाम्रो ज्वाइँ पर्नु भएछ, उहाँ चाहिँ यहाँ हुनुहुन्छ अहिले।
हेलो
हामी अहिले एकछिन यहाँ बसेर आइयो साथीहरू।
दाजु,
यहाँ चाहिँ हाम्रो ज्वाइँको घर हो।
हामीले त बाटोमा दुःखद खबर सुनेर खबर गर्नु न पो फोन गरेको।
सो मेरो आफ्नै बहिनीभन्दा पनि फुपूको छोरीको श्रीमान हुनुहुन्थ्यो उहाँ चाहिँ ट्र्याक्टर पल्टेर साथीहरू उहाँको चाहिँ निधन भएछ। के गर्नु गाह्रो छ साथीहरू।
हजुर दाजु, त्यसै भन्छ तर घरमा चाहिँ लास ल्याइपुऱ्याएको रहेछ।
अनि हामी चाहिँ अहिले एकछिन बस्यौँ त्यहाँनिर। अनि उहाँलाई चाहिँ
अब आफ्नो आँखाले पनि देख्दैन दाजु। अनि एकछिन यसो पर्खेर बहिनीलाई यस्तै हो उस्तै हो भनेर हामी त जाँदैछौँ पो।
दिक्तेलतिर लगेको रहेछ साथीहरू। के गर्नु गाह्रो भयो है, के गर्नु, यस्तै छ जिन्दगी।
हजुर दाजु, हामी बहिनीको घरमा पसेर गयौँ। अनि
फाइनली साथीहरू अहिले हामी चाहिँ यो धामी गाउँ भन्ने ठाउँमा आइसक्यो। अनि जस्ट यहाँबाट चाहिँ खतरा भ्यू देखिने रहेछ, देख्न सक्नुहुन्छ। सो यो पारिपट्टि मेरो ससुराली गाउँ, यता यो पारिपट्टि सिधै पारी चाहिँ मेरो ससुराली गाउँ, यतातिर चखेवा डाँडा उता पर्छ। सो यता भयो ऊ त्यहाँनिर चाहिँ एउटा मेरुङ डाँडा भन्छ, यहाँ माथि चाहिँ त्यो मैले हातको औँलाको टुप्पामा। सो हामी चाहिँ जाँदैछौँ, जाने क्रम चलिरहेको छ। अब कतिखेर पुगिन्छ। सो 4 बजिसक्यो लगभग, अब त्यही 5 बजीतिर पुगिन्छ होला भन्ने आशा गरेको छु। अनि यहाँबाट हेर्दा एउटा पर एउटा झर्ना खतरा छ है साथीहरू। यहाँ अस्ति हामी गएको झर्ना त्यो हो। अनि यतापट्टि एउटा छ अर्को ठुलो झन्। सो भ्यू चाहिँ खतरा देखिरहेको छ है साथीहरू। साह्रो गाह्रो छ हौ साथीहरू ससुराली जानु पनि, यस्तो बाटो हिँड्नुपर्छ साथीहरू। अनि हेट हो, देख्न सक्नुहुन्छ बाटोको हालत। त्यो ठ्याक्कै नानी पनि निदाइहाल्यो है आउने बित्तिकै, आउँदा आउँदै। कस्तो सजिलै छ,
एकदमै सजिलो भइरहेछ,
अलिक साह्रो गाह्रो छ।
एकदम सजिलो भइरहेछ।
ल हिँड्नुहोस्, नेगेटिभमा बुझ्नुहोस् है, पोजिटिभमा नबुझ्नुहोस् यसलाई चाहिँ।
किन मैले पोजिटिभमा भनेको छु र?
नेगेटिभ सेन्टेन्स बनाउनुहोस् साथीहरू, मजा भइरहेछ होला है,
एकदम मजा।
एकदम मजालाई। ठिक उल्टो बनाउनु भयो भने ठ्याक्कै नेगेटिभ सेन्टेन्स बनिहाल्छ। सो भारी बोकेर म पनि हिँड्दैछु, एकदम मजा भइरहेछ,
आमा त्यतिकैमा
देख्न सक्नुहुन्छ। गाह्रो छ हौ साथीहरू, चिप्लेर लडियो भने त अनि उता नै फेरि यहाँ उधो यस्तो भिड छ कि साथीहरू, यस्तो भिड छ कि यहाँ। सो म चाहिँ बुढीको हात पक्रिदिरहेको छु दाजु। सो हामी जाँदैछौँ यस्तो बाटो, यो यस्तो चिप्लो छ साथीहरू, यस्तो छ साथीहरू। हिल चाहिँ टक्कसँगले जुत्ती चाहिँ हातमा बोकेर हिँड्नु परिरहेछ, त्यही भएर राम्री मेकअप धेर नगर्नु, त्यो चुच्चो भएको खुँडो भएको जुत्ता नल्याउनु भनेको बुढीले मान्दैन। अनि खुँडो भएको जुत्ता ल्याएपछि हातमा बोक्ने हिँड्ने, खुट्टा खाली खुट्टा, यस्तो बाटो छ। अनि के गर्नु त होइन, एकदम अब एकदम स्ट्यान्ड भयो टक्कसँगले यता गाडीमा कारमा टक्क भए चाहिँ यस्तो जुत्ता लाउनु सजिलो हुन्थ्यो। तर यो अब भुइँसीको खुँडो जस्तो प्लाक प्लाक चिप्लिने जुत्ता यस्तोमा लिएपछि यस्तै हो साथीहरू। अबदेखि चाहिँ यस्तो जुत्ता नल्याउने बुढी।
जुत्ता किन्दैन नि, जुत्ता
ओइ जुत्ता कुन खाले जुत्ता?
पान्डा
रेड पान्डा किन्नु हुँदैन, फेरि ऊ हुन्छ के पो,
ल कलिस्टर भए पनि हुन्छ।
रेड पान्डा किन भने साथीहरू कानुन लाग्छ। ल साथीहरू हेर्दै गर्नु होला है, यहाँनिर हल्का गाह्रो भइरहेछ, 5:30 भइसक्यो। सो पारिपट्टि हुँदै जानुपर्ने हुन्छ यस्तो अलिकति, अब 1 घन्टामा त हामी पुगिहाल्छौँ। बाटोको हालत यस्तो छ है साथीहरू, यस्तो बाटो जानुपर्ने हुन्छ, लास्टै गाह्रो छ। सो यस्तो भिरै भिरको बाटो, यहाँ तल चाहिँ एउटा पुल छ, यसरी झर्दैछौँ साथीहरू, गाह्रो छ।
साथीहरू हामी चाहिँ खोलामा आइसक्यो है, खोलाको झुर्लुङ्गे पुलमा देख्न सक्नुहुन्छ खोला यत्रो बगिरहेछ। झ्याप्प हामी चाहिँ जाँदैछौँ साथीहरू, झुर्लुङ्गे पुलमा आइरहेको छौँ अहिले चाहिँ। साथीहरू हामी चाहिँ फाइनली चौतारामा पनि आइसकेको छौँ। अनि त्यसपछि वाइफ चाहिँ त्यहाँ बसिरहेको छ थकान भएर। सो यो जङ्गलै जङ्गल यस्तो आएको, यो पारीको यो जुन यहाँबाट चाहिँ यस्तो झऱ्यो, यहाँ पुलबाट आएको। अनि यहाँ हावा खाइरहेको छु। तपाईँहरूलाई म एउटा झर्ना देखाउनु लागिरहेको छु, बादुङ झर्ना। सो अस्ति लास्ट टाइम चाहिँ हामी तपाईँहरूलाई त्यो देखाउनु भनेर जाँदै थियौँ, तर बिच बाटोमा जानु सकेन, त्यही भएर देखाइएन। सो अनि त्यसपछि के भयो भने त्यहाँ भिरै भिरै छ, त्यही भएर जानु सकिएन, तपाईँहरूलाई देखाउनु पाइएन। अनि यहाँबाटै अहिले चाहिँ अलिकति देखाउँ भनेर चाहिँ तपाईँहरूलाई देखाउनु लागिरहेको छु। देख्न सक्नुहुन्छ यस्तो दामी छ साथीहरू यो झर्ना चाहिँ। सो बादुङ झर्ना भन्छ है साथीहरू, अद्भुत लुकेको झर्ना छ यो चाहिँ, ब्युटिफुल छ साथीहरू। अझै यो तल रुखहरूले तलसम्म देखेको छैन, नत्र निकै ठुलो छ यो झर्ना चाहिँ। यस्तो दामी छ साथीहरू, बाहुबली झर्ना साथीहरू। यो माथि यो दुईवटा डाँडाको फाँटबाट आइरहेको छ। सो अस्ति तपाईँहरूलाई लास्ट टाइम देखाउनु भनेर चाहिँ हामी गएको थियौँ, तर बिच बाटोमा हामीले अप्ठ्यारो भएर जानु पनि सकेन, त्यतिखेर यत्रो पानी पनि थिएन। सो अहिले चाहिँ धानहरू पनि जताततै रोपिसक्यो, त्यही भएर यो खोलाहरू पनि प्रशस्तै अब जत्रो छ त्यत्रो बगिरहेको छ, त्यही भएर चाहिँ यस्तो छ है साथीहरू। सो तपाईँहरूलाई अब हामी चाहिँ ससुराली पुग्नु लाग्यो, अब एकैछिनमा पुग्नेछौँ, तपाईँहरूलाई देखाउँदै जाँदैछु म चाहिँ एकदम। आजको भ्लग चाहिँ जे जस्तो लागे पनि माया साथ सपोर्ट गरिदिनु होला। ए गाह्रो छ है साथीहरू, खेतमा भाइ आइपुगेछ भान्जी ल्याउनलाई। अनि टक्कसँगले मेरो बुढी चाहिँ एकदम खाली हिँड्दैछ, खाली चाहिँ लड्ला कि जस्तो गर्दै होइन खेतको डिलमा। अस्ति लास्ट टाइम यहाँनिर चाहिँ एकदम यो खेतमा चाहिँ धानहरू रोपेको थिएन, अहिले चाहिँ रोपेर पनि पुरा हरियो भइसकेछ। एक महिनापछि फेरि ससुराल आउँदाखेरि चाहिँ जस्ट गाह्रो छ, सजिलो छ भनौँ, गाह्रो छ नभनौँ होइन। कति छिटो सुविधाहरू एकदम ऊ हुन्छ, थाहै हुँदैन। सो हामी चाहिँ लाग्दैछौँ। मेरो बुढी चाहिँ एकदम निगुरो टिप्दै जाँदैछ है साथीहरू। यो चाहिँ एकदम अर्कै खाले निगुरो, तर यो निगुरो चाहिँ मिठो हुन्छ। कुखुरे निगुरो तर खतरा हुन्छ है साथीहरू। यो निगुरो चाहिँ अर्को भन्दा चाहिँ एकदम दामी हुन्छ। यो चाहिँ बेसीतिर पाउँदो रहेछ है। सो जतिर भाइले चाहिँ नानीलाई अगाडि लिएर गइसक्यो। अनि झ्याप्पसँगले हामी चाहिँ निगुरो हेर्दै हेर्दै जाँदैछौँ। यो बारीको भित्तातिर, बाटोको भित्तातिर पाउने रहेछ। आया बार लगाएछ, जहीँ आउँछ भनेर है के हो। साथीहरू झर्ना देख्न सक्नुहुन्छ है, त्यहाँ पर अहिले चाहिँ क्लियर देखिएछ, दामी खाले देख्न सक्नुहुन्छ, यस्तो ठुलो झर्ना छ यो चाहिँ। सो हामी चाहिँ ससुराली जाँदैछौँ। जस्ट घर पुगेको भिडियो चाहिँ म हाल्दिनँ साथीहरू। अब चाहिँ मेरो भिडियो आजको जे जस्तो भए पनि यहीँ अन्त्य हुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब फेरि भेट्नेछु अर्को भिडियोमा तपाईँहरूलाई। So bye bye.